3वटा फिल्म फेरि भिन्न आयो भन्ने सुन्नमा आएको छ, तर फिक्स भएको छैन। तर हामीले उपयुक्त डेट लागेर चाहिँ हामीले त्यो 24 गतिलाई तोकेका छौँ। तर जुनमा आए पनि मलाई फरक पर्दैन जस्तो लाग्छ, किनभने सकस एउटा आफैमा एउटा पावरफुल र आफैमा एउटा राम्रो वेल इस्टाब्लिस एउटा फिल्म मेकिङको हिसाबले राम्रो पिक्चर बनेको छ, त्यसको लागि कुनै फरक पर्दैन जस्तो लाग्छ।
कास्टको हिसाबले फिल्म कतिको अब्बल जस्तो लाग्छ तपाईँलाई?
कास्ट भन्नाले कास्ट नै राख्ने हो भने त मैले राजेश भनेर राख्नु पर्थ्यो पहिला। अब नेपालको एउटा super star super duper भनेको राजेश हमालजी हो। अब उहाँको अलावा अहिले मलाई त्यति कास्टै राख्नुपर्छ भन्ने मान्यता म दिएन। अब कास्ट कसलाई भन्नु भन्नुहोस् न, अब एउटा साधारण एउटा लुते मुतेलाई कास्ट भन्ने कि हिरो एकदम त्यो पुरा बाघ जस्तो ज्यान भएको मान्छेलाई कास्ट भन्ने कि कसले चाहिँ पात्र भन्ने कि, त्यो भएर मलाई कुनै पनि त्यस्तो एउटा कास्ट छैन जुन कास्टले चाहिँ फिल्म चल्छ जस्तो मलाई फिल हुँदैन।
अब सुन्दर सरतर्फ आएँ म। तपाईँ खेल्नु पनि भएको छ र लगानी पनि भएको हुनाले लगानी सुरक्षित हुने पाटो कतिको देख्नु भएको छ?
अब यसमा वास्तवमा हामीले फाइनेन्सियली फ्रिडम, पैसा कमाउँ भनेर फिल्म बनाएको होइन, एउटा टिम हो, राम्रो पिक्चर बनाउँ भनेर हामीले जमर्को गरेका छौँ होइन। र मलाई जहाँसम्म लाग्छ अब निर्माता भनेको त त्यसमा दौडिनु परेन, पैसा खर्च गर्ने कुरा हो, पैसा खर्च गर्नेले गरिहाल्छ। त्यसमाथि म एउटा कलाकार, स्पेसली म आफू कलाको पुजारी भएको हुनाले चाहिँ म स्पेसली कलाकारमा कलाकार र वास्तवमा भन्ने हो भने अगाडिले भन्नुभयो हामीलाई कुनै डर छैन होइन, जहाँसम्म लाग्छ सकसले राम्रो गर्छ।
अब यो नेपाली डिक्सनरीमा भेटाइने शब्द, अत्याधिक युज पनि हुने शब्द, प्योर नेपाली शब्द भनौँ न, अझ यो टाइटललाई अलिकति प्रस्ट्याइदिनु न, सकस वान लाइनमा।
सकस भन्दाखेरि नर्मली भन्नुपर्दा उकुस मुकुस, गाह्रो, मुस्किल, यसलाई सकस भन्ने हो। र यो चलचित्र वास्तवमा भन्ने हो भने आम नेपाली जनताको सकस हो। र यो फिल्म हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ जसले फिल्म हेर्नुहुन्छ दर्शकहरूले आफू त्यो एउटा कुनै न कुनै क्यारेक्टर म यो भित्र छु जस्तो फिल हुन्छ।
आफ्नो पात्र निभाउन चाहिँ कतिको उकुस मुकुस भयो तपाईँलाई कि सहजै निभाउनु?
अब कुनै मलाई त्यति गाह्रो त परेन होइन, किनभने अब मेरो कुनै फर्स्ट मुभी पनि होइन, तर वास्तवमै यो पिक्चर गर्दा रमाइलो चाहिँ भयो।
अब नायिकातर्फ जाउँ, महिमा सिलवाल। अब थुप्रै फिल्मको भिडमा सकसलाई कुन स्थान दिनुहुन्छ तपाईँ?
मेरो लागि जति पनि म काम गर्छु सबैको एउटै स्थान छ होइन, सबै म आफ्नो कामलाई माथि नै राख्ने गरेको छु। सकस अहिले जुन हाल कार्तिक 24 गते रिलिज हुँदैछ, अहिले त मैले सबभन्दा पहिला यसलाई नै इम्पोर्टेन्ट दिनुपर्छ होइन। अब सकस राम्रो बनाएको छ, सबै हामीले आफ्नो टिमले राम्रो टिमवर्क बनेर राम्रो काम गरेका छौँ। त्यही भएर अहिले चाहिँ मेरो लागि सबभन्दा माथि स्थानमा छ। आफ्नो लाइफ, मेरो लाइफ अलिकति फिल्मी बजारमा जति पनि अहिले मुभीहरू नचलेको छन्, मेरो जति पनि आयो होइन, सायद केही टर्न मोड गर्छ कि जस्तो लागिरहेको छ।
करियरको दौरानमा थुप्रै फिल्म खेल्दा पनि किन त्यो माइलस्टोन कुनै फिल्म साबित हुन सकेन? तपाईँलाई छायामा पारियो या तपाईँको चरित्रले दर्शकलाई सन्तुष्टि दिन सकेन, के लाग्छ?
यस्तो हो, अब अहिले सबैको आफ्नो आफ्नो टिमवर्क छन् होइन। अब कुनै ठाउँमा म आफू लिड हुँदा हुँदै पनि अरूलाई बढी फोकस गरिन्छ होइन। कहिलेकाहीँ दुई टिम बिचमा अलिकति असमझदारी पनि हो, त्यही भएर म आफू फोकसमा भएको भन्दा पनि अलिकति असमझदारीले गर्दाखेरि अगाडि नबढाएको
अब एक्सन ओरिएन्टेड फिल्ममा तपाईँको चरित्र के छ सकसभित्र?
म एकदमै सिधी सादी,
फाइट गर्नुभएको छैन?
म फाइट गर्दिनँ।
हस्, अब हाम्रो निर्देशकतर्फ जाउँ। लामो समय द्वन्द्व निर्देशनमा पर्चिनुभयो, द्वन्द्व निर्देशनमै परिचित पनि हुनुभयो। तपाईँ फिल्म निर्देशनमा के त्यो जरुरत ठान्नु भएर आउनुभयो? किनकि तपाईँको विधामा तपाईँ अब्बल हुनुहुन्थ्यो, यस अगाडि पनि फिल्म निर्देशन त गरे हो, तर त्यसले पनि तपाईँलाई त्यति धेरै माइलस्टोन साबित गराएन। जुन विधामा अब्बल हुनुहुन्छ त्यसैमा रमाइरहन नसकेर यता आउनुभयो हो या के हो? यो उमेर हदबन्दीका कारण हो या के भन्ने?
तपाईँले सही भन्नुभयो, उमेर हदबन्दीको कारणले पनि हो। अहिले पनि म एक्सन गरिरहेको छु। भनेपछि मैले एक्सनलाई मेरो पुरानो कामलाई मैले छोडेको छैन। एक्सन अहिले पनि गरिरहेको छु, डिरेक्सन पनि गरिरहेको छु। एज अ डिरेक्टर भनेको अलिकति उमेर ढल्किँदासम्म पनि गर्न सक्ने काम भयो। र एक्सन डाइरेक्टर भनेको एउटा कुरा के भने शारीरिक पनि त्यति नै तन्दुरुस्त हुनु पऱ्यो र मानसिक पनि त्यति नै तन्दुरुस्त हुनु पऱ्यो। र एज अ डिरेक्टर मात्र काम गर्दाखेरि दिमाग मात्र चलाउँदा हुँदैन, हात खुट्टा चलाउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि पनि म यो अलिकति डाइरेक्सनप्रति अलिक झुकाव भएको हो।
फिल्मको कथावस्तुलाई त्यो क्यामेरामा कैद गर्नका लागि कतिको कठिनाइ पर्यो? यो अलिकति रियलिस्टिक बेस भएको।
त्यस्तो कठिनाइ परेन, किन भन्दाखेरि स्क्रिप्ट अलरेडी हामीले स्क्रिप्टमा यो गर्छौँ भन्ने कुराहरू हामी क्लियर थियौँ, लाइन क्लियर थियो, हाम्रो स्टोरी लाइन क्लियर थियो। आर्टिस्ट सेलेक्सन गर्दाखेरि पनि केही कठिनाइ भएन र त्यही माथि पनि हामीले जति पनि इम्प्रोभाइज गर्नुपर्ने हामीले वर्कसपमा इम्प्रोभाइज गऱ्यौँ र केही पनि कठिनाइ भएन।
चुनौती के के देख्नुहुन्छ? पछिल्लो समय निर्देशकलाई एउटा आरोप, प्रस्तुतिकरण त्यति राम्रो देखाउन सकेन अथवा होइन स्क्रिप्टको न्याय गरेन या भनौँ पात्र चयनदेखि लिएर हरेक कुरा आइरहँदाखेरि तपाईँले देखेको चुनौती चाहिँ के के हो निर्देशकको त्यो जिम्मेवारी वहन गरिरहँदा?
फर्स्ट कुरो स्क्रिप्ट के गर्ने भन्ने कुरो स्क्रिप्टले नै भन्छ। म आफूले डिसिजन गर्नुभन्दा पनि स्क्रिप्टले भन्छ मलाई। स्क्रिप्टले तैँले यो गर, तैँले यो गर, यसो गर, यस्तो एङ्गल लगाऊ, यो आर्टिस्टबाट यो गराऊ, यो आर्टिस्टबाट यो गराऊ, यो टेक्निसियनलाई यो गर्न लगाऊ, यसरी खिच्न लगाऊ भन्ने कुरो स्क्रिप्टले नै भन्छ। त्यो एउटा डिरेक्सन भनेको मलाई स्क्रिप्टले गराउने हो, तैँले यो गर भन्ने हो। र अर्को कुरो जहाँसम्म अर्को कुरो छ, पिक्चर स्टोरी एउटा छ, पिक्चर अर्को बन्यो भन्ने कुराहरू जुन लान्छना लाग्छ डिरेक्टरहरूलाई, यो सिनेमाहरू हाम्रो नायक नायिका प्रड्युसर सबैले हेरिसकेका छन्। यदि राम्रो नबनेको भए उहाँहरूले मलाई भनिसक्नुभयो तपाईँले राम्रो पिक्चर बनाउनु भएन, झुर पिक्चर बनाइदिनु भयो। उहाँहरूले भनिरहनु भएको छ तपाईँले राम्रो पिक्चर बनाइदिनु भएको छ, यो चल्ने नचल्ने भोलिको कुरो हो।
अब एक दशक अगाडिसम्म गुन्डागर्दीलाई लिएर एक खालको त्रास डर हामीमा थियो र राजधानीमा बस्नेहरू अलिकति कोलाहलपूर्ण तवरले सुरक्षित हुनुपर्छ है भन्ने पनि थियो। तपाईँले त्यो विषय उठान गरिरहँदा अहिले त्यो विषय बिस्तारै हराउनु, गुन्डागर्दी कन्ट्रोल हुनु, होइन प्रहरीको त्यो भनौँ न एक खालको अपरेसनले काम गर्नु समय सापेक्ष फिल्म होला जस्तो लाग्छ। दर्शकको रोजाइ अलिकति चेन्ज भयो कि भन्ने लाग्छ। एक दशकै अगाडि त्यही भइदिया भए जल्दो बल्दो विषयलाई लिएर मान्छेहरू उर्लेर आउँथे होला, तर अलिकति कन्ट्रोल भइसक्यो हुनाले।
होइन, यो स्टोरी कहिले पनि पुरानो हुँदैन। हेर्नुहोस्, यो स्टोरी कहिले पनि पुरानो हुँदैन। यो जुन तरिकाको हामीले स्क्रिप्ट, जुन स्क्रिप्टको कन्सेप्ट हामीले लिएको छौँ, जहिले पनि चलिआउने कन्सेप्ट हो त्यो, जहिले पनि समाजमा घटिरहने घटनाहरू नै हो। यो समाजबाट आजभन्दा 20 वर्ष अगाडि पनि यस्तै थियो, आजसम्म पनि यस्तै देखिरहेछौँ हामीले। र यो घटनाक्रमहरू घटि नै रहन्छ। यो घटनाक्रमहरूलाई नै एकदम बुनेर सकस बनाइएको।
हस्, thank you. अब नायकतर्फ जाउँ। प्रज्वल गिरी पछिल्लो समय एकपछि अर्को फिल्म खेल्ने कलाकार, तर तपाईँलाई चाहिँ पछिल्लो समय दर्शकले के भनिरहेका छन् भन्दा अफर आएका फिल्महरू खेलिरहने, नछोड्ने, सकभर म कलाकार हुँ, मैले अभिनय गर्नुपर्छ भन्ने मान्यतामा मात्र तपाईँ हाबी हुनुभयो, न तपाईँको फिल्म सेलेक्सन भयो, न तपाईँका यी दौडका फिल्मले तपाईँलाई चाहिँ हाइलाइट नै गरायो। त्यो दौडमा तपाईँ दौडिरहनु भएको हो या छानेरै खेलिरहेको हो?
पछिल्लो टाइममा चाहिँ मैले छानेर पनि काम गरिरहेको छु। पहिलोचोटि चाहिँ जुन कलाकार बन्ने एउटा भूत थियो, तपाईँले भने जस्तै धेरै मुभी पनि गरेँ बिचमा, धेरै मुभीहरू काम गरेँ। र कति मुभीहरू यस्ता पनि छन् कि जुन आफ्नो आत्मासँग जोडिएको कम बजेटका फिल्म भयो भने आफ्नो मान्छेको फिल्म, उहाँहरूसँग जोडिँदाखेरि पनि म अलिकति माइनस भएँ। अर्को कमजोर पक्ष भनेको मेरो मैले ब्यानर छान्न सकिनँ, सबैले आरोप यही लगाउनु भएको छ। अबको दिनमा अलिकति सिलेक्सन गरेर अलिक राम्रो मुभी खेल्ने प्रयास गर्छु।
अब कलाकार भन्नु साथ एउटा एक खालको छुट्याइन्छ, हास्य कलाकार हो अथवा एक्सन हिरो होस् अथवा होइन अलिकति अब भिलेन होस्, तर तपाईँको चाहिँ भिलेन पनि गरिरहनु भएको छ, हिरोमा पनि खेलिरहनु भएको छ, त्यो अलिकति भनौँ न यही नै हो भन्ने नै नभइरहेको अवस्था, त्यो परिचय के भन्ने हो?
मैले अघि पनि भनिसकेँ मैले म कलाकार बन्नको लागि दौडिरहेको थिएँ, आफूले आफूलाई चिनेको थिइनँ। तर मैले म्याक्सिमम् भिलेन भनेको मैले जय परशुराम एउटा मात्रै गरेको थिएँ। त्यसदेखि बाहेक मैले खेलेका 51वटा फिल्म मैले हिरै खेलेको छु। एज अ त्यो चाहिँ बिग ब्यानर अलिकति हाई बजेटको हाईको फिल्म भएको भएर त्यही फिल्मले चाहिँ मलाई बढी परिचित गराएको भएर मात्रै तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ। मैले गरेको अधिकांश फिल्महरू प्रायः सबैमा मैले नायकै गरेको छु, लिड रोलै गरेको छु अहिलेसम्म।
अब सकसको कुन पक्षले तपाईँलाई अलिकति उच्च स्थान दिन्छ भन्ने तपाईँको मूल्याङ्कन?
म एकदमै अलिकति होपफुल कसरी छु भनेदेखि टिम एकदमै पुरानो टिम, जस्तै इन्डस्ट्रीको बादशाहको रूपमा चिनिने मोहन गिरी सर युवा छन्, उहाँको डाइरेक्सनमा काम गर्न पाएको छु। जस्तै एकदमै अब्बल अभिनयमा एकदम अब्बल इन्डस्ट्रीले नै मान्ने कलाकार दाई सुन्दर दाईसँग को एक्टर भएर काम गर्न पाएको छु। त्यस्तै गरी अहिलेको अब राम्रो माइलेज दिइरहनु भएको रोइलाजी हुनुहुन्छ, सुषमाजी हुनुहुन्छ, सबैसँग साथसाथै हाम्रो विजयजी हुनुहुन्छ होइन, अतुल दाई, सबै टिमसँग, हिमाल गुरु, ममता दाईको स्टोरी, सबै टिम नै मेरो रोजाइको टिम छ यो।
अलिकति रिलिजको क्रममा अलिकति हाम्रो फिल्म अलिकति ढिलो भयो, तर पनि हाम्रो मुभी एकदम राम्रो बनेको छ। त्यही भएर यसबाट चाहिँ मलाई अलिकति सबै पोस्टर लुक्स सार्वजनिक हुँदाखेरि पनि अलिकति साउथ टाइपको लुक देखिरहेको तपाईँको त्यो टाइपले मलाई यो मुभीले चिनाउनु, त्यही मुभीले चिनाएको होला, साउथ लुक्स तपाईँको देख्छ भनेर। त्यो हिसाबले पनि अलिकति आशावादी छु यसमा। धेरै त म भन्दिनँ, फिल्म अब 24 त चल्दैछ होइन, धेरै कुरा गरेर पनि फिल्म चल्दैन, त्यही अलिकति भए नि आशावाद छु।
अब यता सकसलाई लिएर दर्शकको लागि चाहिँ के छ तपाईँको मुख्य भनाइ? किनकि सकसका धेरै कुराहरू आइरहँदाखेरि अझ छुटेका कुराहरू पनि तपाईँले समावेश गरिदिनु अझ बेस्ट हुन्छ।
मलाई के लाग्छ भने सबैको कुरा सुन्दाखेरि यो स्टोरी पुरानो भयो, यो पछि रिलिज भयो भन्ने कुराहरू सुनियो। तर एकजना गुरुबाले नै अघि भनिसक्नुभयो कि यो स्टोरी पुरानो भयो, किनकि हाम्रो फिल्म बन्नुभन्दा पछि धेरैवटा यहाँ इन्काउन्टर पनि भयो, राम्रा पनि मरे, नराम्रा पनि मरे, तर त्योभन्दा अगाडि हाम्रो फिल्म बनिसकेको थियो। त्यो बेलाको स्टोरी पनि भएन, त्यो बेलाको पनि भएन। अहिले यो भोलि यो सदाबहार हो, एउटा काठमाडौँको स्टोरी हो। यो के स्टोरी हो भन्दाखेरि तपाईँको जस्तै एउटा झिँगालाई लिनुहोस्, तपाईँ ग्लासमा राख्नुहोस्, त्यहाँभित्र छोपिदिनुहोस्, कति छटपटी काठमाडौँको मान्छे त्यसरी छटपटी यो भित्र हुन्छ। यसको अझ ठेट वर्ड भनेको अझ ऐठन भनौँ भन्छ कि उनीहरू, सकस भनेको अझ ठेट वर्ड भनेको त्यो हो। यो त्यतिसम्मको कुस्नु हुने एउटा स्टोरी हो। र यो फिल्म भनेको तपाईँको हिजो यति वर्ष अगाडि बन्यो, त्यति वर्ष अगाडि बन्यो भन्ने स्टोरी भनेको त हुन त कहिले पनि कोही पनि पुरानो हुँदैन नि, होइन? जस्तै हामी जे कुरा गर्दा नि बलिउडकै कुरा गर्छौँ नि, बलिउडमा हिजो 20 वर्ष अगाडि बनेको फिल्म सेम टु सेम अहिले हुबहु अहिले जुडुवा जस्तै जुडुवा टु बन्यो, अहिले हुबहु रिमेक हो त, किन चल्यो? बक्स अफिस राम्रै छ त्यो मुभीको अहिले, हो कि त्यो किन पुरानो भएन त्यसपछि? सलमान खान त्यति बेला आउँदाखेरि त्यो मुभी त्यस्तो हिट थियो, र अहिले वरुण धवनले गर्दाखेरि यो 20 वर्षपछि आएर गर्दाखेरि त्यस्तै हिट छ, किन त्यो स्टोरी चाहिँ किन पुरानो भएन? सकस चाहिँ सुटिङ भएर आफ्नो ठाउँमा बसिरहेको छ आनन्दसँग भनेपछि त्यो सुटिङ केही प्राविधिक गडबडले भयो, ढिलो चाँडो भएकै हो, त्यो हाम्रो प्रब्लम हो, हामी एकदमै प्रब्लमै छ, हामीमा प्रब्लम भएर भयो हुनुपर्थ्यो त्यही बेलामा। हाम्रो घाटा त हामीलाई नै हो नि, किनकि इन्भेस्ट गरेको छौँ त्यत्रो, त्यो गएर त्यत्तिकै फर्क्यो, ब्याङ्कमा राखेको भए त ब्याज त आउँथ्यो, यहाँ कसैलाई दिए भए ब्याज पैसा आउँथ्यो, किनकि अहिले ब्याज सिस्टम पनि धेरै चलेको छ होइन, आउँथ्यो नि होइन। त्यो भएर हामीलाई घाटा हो नि त त्यो त्यसरी गर्दा, तर केही कारणले गर्दा त्यो त्यसरी भयो। त्यो पुरानो भयो, यो भयो भने यसको त नितान्त रूपमा यसको स्टोरी भनेको त म हजुरहरूलाई के भन्छु भने त्यो कहिले पनि पुरानो हुँदैन स्टोरी। जस्तै हिजो आजै एक दुईजना मान्छे मरे हाम्रो अगाडि, त्योभन्दा अगाडि दुई चारजना नाम चलेको यहाँको इन्काउन्टर भयो, र त्योभन्दा पनि फेरि अगाडि सुट भएको मुभी हो त। र त्यो मुभीले आएर त्यो बिचको विषयलाई, यो अहिलेको विषयलाई झन् यसले अहिलेको परिस्थितिलाई झन् समेटेको छ।
अब सबैको प्रतिनिधित्व गर्दै दर्शकलाई अन्तिममा के भन्नुहुन्छ?
ठिकै ढिला चाँडो भए पनि हामी त्यो दर्शकमा आइरहेको छौँ। त्यो अब सबैजना राम्रो हुनुहुन्छ, यो होइन कि अब मलाई आउनुहोस्, म फेरि के भन्दिनँ भनेपछि एउटा जहाँ पनि के भने मेरो यस्तो छ भयङ्कर सन्तान जुन भनेको है, सन्तान त जसको जसलाई पनि प्यारो हुन्छ। अब स्कुलमा पढ्न जान्छ, पढ्न जाँदाखेरि अब यो हलमा लाग्नु भनेको स्कुल जानु हो, मेरो बच्चा स्कुल जानु हो, मेरो फिल्म हलमा चल्नु भनेको। र जो राम्रो छ, जसले अलि मेहनत गर्छ त्यो चल्छ। अब नराम्रो जस्तै जसको छोराले बच्चाले कम मेहनत गर्छ त्यसले पढेन भने त्यसलाई त्यो बच्चालाई मार्न त मिल्दैन नि, त्यो सन्तान नै हो नि, त्यो समाजदेखि नै लाग्छ। मलाई चाहिँ त्यो लाग्छ। र हामी चाहिँ ढिला चाँडो जे जसरी भए पनि दर्शकमा आइरहेको छौँ, एकदमै खुसी छौँ। एकचोटि 24 गतेदेखि आउँदैछ, एकचोटि सरी कार्तिक 24 गतेदेखि आउँदैछ, हेरिदिनु होला, त्यही हो, हामीलाई साथ दिइदिनु होला, यति नै हो मेरो।